हेलो गाइस, सम्पूर्णमा नमस्कार छ हजुरहरूलाई। हाम्रो कर्म धर्म सेवा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। कर्म, आज म हजुरहरूलाई कर्म पनि गरेर देखाउने छु, धर्म पनि गरेर देखाउने छु र सेवा पनि गरेर देखाउने छु। यो कर्म धर्म सेवाको उद्देश्य हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ पानीको स्रोत छ, यो पानी देख्नुभयो हजुरहरूले, पानी देख्नुभयो। र साइडमा यहाँ चराहरूलाई पानी खुवाउने एउटा यो बनाइएको छ। बर्खामा प्रशस्त मात्रामा चराहरूलाई पानी खुवाउनलाई स्वयं इन्द्रले पानी उपलब्ध गराइदिन्छन् र यस्तो हिउँदको बेलामा चराहरूलाई, कुकुरहरूलाई पानी खुवाउनलाई समस्या पर्छ र त्यो समस्या समाधानको लागि हजुरहरूले यस्तो धारा छ भन्दैमा उनीहरूले कुकुरले धारा। आजको हाम्रो कर्म धर्म सेवा यो तिनटै हुनेछ। आज चराहरूलाई, बाँदरहरूलाई, कुकुरहरूलाई, अब कुकुर आउँछन् उनीहरूलाई यहाँ अब हिउँदो लागिसक्यो, यस्तो बनाइएको छ। अब यसलाई सरसफाइ गरेर पानी खुवाउने व्यवस्था गर्नेछु आज। हजुरहरूले देख्न सक्नुहुनेछ। यसमा कर्म पनि पर्छ। कर्म भनेको काम भयो, धर्म भनेको यो धर्म पनि हुने भयो, सेवा जीवजन्तुको लागि सेवा हुने भयो, कागको लागि। अरू काग उडेको देखिरहनु भयो, कराइरहेको। यिनीहरूलाई आज यो सफा गरेर पानी खाने व्यवस्था गर्न लागिरहेको छु। अब हामी यहाँ पानी थाप्दैछौँ बाल्टिङमा। यहाँ पानी थाप्ने कार्यक्रम हुँदैछ र यता यो फोहोरो छ। अब यसलाई सरसफाइ गरेर यसमा पानी हालिदिने। कागहरूले, चराहरूले, कुकुरहरूले, मुसाहरूले पानी खान आउँछन् यहाँ, देख्न सक्नुहुनेछ। अब सुन्दर तरिकाले सजाएर अब यसलाई पानी खुवाउनु। यहाँ हामीले पानी थापिरहेका छौँ। अब म यहाँ सरसफाइ गर्नतिर लाग्छु है, हजुरहरूले देख्न सक्नुहुनेछ। अब म यहाँ सरसफाइ गर्नतिर लाग्छु। यसो गरेर सर्वप्रथम यो पातहरू फाल्नु पर्यो, फोहोरो छ। चराले पानी खान्छ। अब यहाँ कुकुरहरू पनि पानी आएर खान्छन्। यो पनि एउटा एक किसिमले सेवा हो, धर्म हो। यो मनुष्यको सेवा गर्नु पर्यो, पशुपन्छीको सेवा गर्नु पर्यो, प्राणी जगतको सेवा गर्नु पर्यो। यिनीहरू धारामा आएर सिधै पानी खोलेर खान सक्दैनन्, कुकुरले पनि सक्दैन, कागले पनि सक्दैन। र यिनीहरूलाई पानी खानेको व्यवस्था हामी जस्तै विवेकशील प्राणीले गर्नु पर्यो नि। हामी एक विवेकशील प्राणी हो, मनुष्य हौ, बुद्धि भएको, दिमाग भएको, सबैलाई सहयोग गर्नुपर्छ भन्ने दिमाग भएको मान्छे भनेको हामी दुई खुट्टे मान्छे, जसमा यो विवेक छैन, दुई खुट्टे भएर नि त्यो पशु भनिन्छ त्यस्तोहरूलाई। अहिले हजुर देख्न सक्नुहुन्छ। अब हामी यहाँ सरसफाइ गर्न लागिरहेका छौँ। यो फोहोरो भयो, यसलाई चरालाई पानी खाउने ठाउँ। साथीहरू, हामी अब सरसफाइ गर्दैछौँ। यसमा सरसफाइ गरेर यसमा हामी पानी राख्नेछौँ, शुद्ध सफा पानी राख्नेछौँ। र यहाँ कागहरू गरेर, विशेष गरेर कागहरू, अरू चराहरू, मुसाहरू, न्याउरी मुसाहरू र कुकुरहरू पानी खान आउँछन्। हजुरकोतिर के छ अवस्था? हजुरकोतिर पनि यस्तो धाराहरू छ, नलका धाराहरू छ भने यस्तो साइडमा धाराको छेउमा यस्तो पानी खाने हजुरको स्टाइलले, हजुर कुन स्टाइलले बनाउन चाहनुहुन्छ त्यो स्टाइलले बनाएर यसरी पानी राखिदिनुहोस्। जीवजन्तुले पानी खान सकुन्। जुन पानी खान दिनाले हजुरले जल सेवा, जीवजन्तुलाई, पशुपन्छीलाई, कुकुरलाई जल सेवा गर्नाले उनीहरूले हजुरले दिएको पानी खायो भने हजुरहरूको ग्रह दशा कट्छ।
सब चराले हगेको यसलाई।
हजुरहरूको पितृहरू कुनै समस्यामा हुनुहुन्छ भने, तडपिरहनु भएको छ भने उहाँहरूको पनि मुक्ति हुन्छ। यसरी पानी सेवा गर्नाले हजुरहरूको परिवारमा सुख शान्ति समृद्धि पनि हुन्छ। यसरी जीवजन्तुलाई पानी खान दिनाले उनीहरूले आशीर्वाद दिन्छन्। डाइरेक्ट हजुरले देख्ने गरेर आशीर्वाद त दिँदैनन्, तर हजुरहरूको त्यसले आशीर्वाद प्राप्त हुन्छ हजुरहरूलाई। उनीहरूले पानी खायो भने त्यहाँबाट हजुरको परिवारमा सुख शान्ति समृद्धि हुन्छ, परिवारमा शान्ति हुन्छ। कुनै पनि ग्रहहरूले हजुरहरूलाई आक्रमण गर्न सक्दैन। जसले दुखी गरिब मनुष्यको, पशुपन्छीको, जीवहरूको सेवा गर्छ, त्यस्तो गर्ने व्यक्तिलाई स्वयं माथिबाट देवी देवताले आशीर्वाद दिन्छन्। यो मनुष्यले राम्रो कर्म गरिरहेको छ, अरूको सेवा गरिरहेको छ भन्ने उनीहरूले हुन्छ। र ग्रहहरू जुन 9 ग्रह हुन्छन्, त्यो ग्रह देवताहरूले पनि यो मान्छेले राम्रो कर्म गरिरहेको छ, यिनीहरूलाई दुःख दिनु हुँदैन, यिनीहरूलाई कष्ट दिनु हुँदैन भन्ने देवताहरूलाई पनि लाग्छ र उनीहरूले पनि हजुरहरूलाई कुनै दुःख कष्ट नदिकन सुख शान्तिसँग बाँच्न दिन्छन्। ग्रह मनुष्यको सेवा गर्नुहोस्, दुखीहरूको, जो मनुष्य दुखी छन्, गरिब छन्, आफ्नो कमाइको 10% सहयोग गर्नुहोस्। कुनै पनि कर्ममा सेवा गर्न सहयोग, खाना दिनुहोस्, कसैलाई पानी दिनुहोस्। कसैको विद्यार्थीहरू छन्, गरिब छोराछोरी छन् भने उनीहरूलाई कपी कलम दिनुहोस्। हजुरको घरभन्दा हजुर उनीहरूभन्दा केही सम्पन्न हुनुहुन्छ भने हजुरको गाउँमा कोही अलि त्यस्तो दुखी गरिबका छोराछोरी छन् वा टुहुरा छन् भने तिनीहरूलाई केही लुगाहरू दिनुहोस्, खानेकुराहरू दिनुहोस्, कपडा दिनुहोस्, कलम दिनुहोस्। जस्तै हजुरको घरमा यस्तो धाराहरू छ भने साइडमा यस्तो सिमेन्टीको बनाउनुहोस्, वा सिमेन्टीको बनाउन सक्नुहुँदैन भने प्लास्टिकको बाटा किनेर त्यो बाटामा हरेक दिन पानी हालिदिनुहोस् र त्योलाई सफा गर्नुहोस्, फेरि अर्को पानी हालिदिनुहोस्। यसरी पानी खान दिनाले सुख शान्ति समृद्धि हजुरको जीवनमा छाउँछ र हजुरलाई पनि मनमा शान्ति हुन्छ, आनन्द आउँछ। सेवा गर्नाले मनुष्यलाई जहिले पनि आनन्द प्राप्त हुन्छ। सेवा नै सबैभन्दा ठुलो धर्म हो र धर्मयुक्त कर्म गर्नुहोस्। कसैलाई मन नदुखाउनुहोस्, कसैलाई चित्त नदुखाउनुहोस्। बाणी जुन शब्द हुन्छ, शब्द यस्तो घातक शब्द हो, बोली हो, त्यसले मान्छेलाई मर्न समेत बाध्य गराउँछ। त्यसैले कुनै पनि मनुष्यलाई उसको मन दुख्ने गरेर नभन्नुहोस्। सक्ने जति हजुरको क्षमता, योग्यता र क्षमताले कति सक्नुहुन्छ अरूलाई सहयोग गर्नुहोस्। विशेष गरेर मनुष्यलाई सहयोग गर्नुहोस्, जीवजन्तुको रक्षा गर्नुहोस्, उनीहरूको लागि पानी खाने, दाना खान दिन सक्ने भने दाना खान दिने गर्नुहोस्। हप्तामा एक दिन भए पनि केही न केही पशुपन्छीलाई, जीवजन्तुलाई, कागलाई, कुकुरलाई, चरालाई, परेवालाई दाना खान दिनुहोस्। पानी खानलाई यसरी व्यवस्था गरिदिनुहोस् हजुरहरूले। विशेष गरेर गाउँघरतिर त लगभग हुन्छ र काठमाडौँ सहर र नेपाल अधिराज्यभरिको सहरहरू हुन्छन्, त्यो सहरहरूमा चरा माथि छत घरै घर हुन्छ, अब पानी खाने व्यवस्था हुँदैन। त्यसै हुनाले हजुरले माथि टङ्की बनाएको हुन्छ, टङ्कीमा साइडमा एउटा प्लास्टिकको बाटामा पानी हालिदिने गर्नुहोस्। पानी राखिदिनाले देख्नुभयो यहाँ खोला छ, त्यहाँ खोलाको छेउमा यत्रो प्लास्टिकको बाटामा पानी राखिएको छ। त्यो खोलाको पानी खान योग्य शुद्ध छैन, यो विष्णुमतीको खोलाको भनेको छु मैले। अब हामीले यहाँ पानी भरिसकेका छौँ, लगभग 3 बाल्टीमा भरियो र हरेक दिन आधा बाल्टी जति यसमा भरिदिनुपर्छ। हजुरले यस्तै सेवा गर्नुहोस्, आफ्नो क्षमताले भ्याएसम्म अरूलाई सहयोग गर्नुहोस्। कति सक्नुहुन्छ, 1 रुपियाँ सक्नुहुन्छ 1 रुपियाँ सहयोग गर्नुहोस्, 100 रुपियाँ सक्नुहुन्छ 100 रुपियाँ सक्नुहोस्, महिनामा सक्नुहुन्छ महिनामा सक्नुहोस्, वर्षमा सक्नुहुन्छ वर्षमा सक्नुहोस्, कसरी सक्नुहुन्छ अरूलाई सहयोग गर्नुहोस्। अरूलाई सहयोग गर्नाले मनमा शान्ति हुन्छ, मन खुसी हुन्छ, आनन्द हुन्छ। अब देख्नुभयो हामीले यहाँ पानी भरिसक्यौँ। हामीले यहाँ सफा गरेर जलको पुरै सफा गरेको छु। देख्नुभयो यहाँ माथि चिलहरू उडिरहेको छन्, कागहरू उडिरहेको छन्। यहाँ देख्नुभयो गिद्धहरू, कागहरू या चिलहरू भयो यिनीहरू पनि आएर यहाँ पानी खान्छन्। र हाम्रो भिडियो हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। कर्म धर्म सेवा हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।